दीपक मनांगेले त बरु प्रष्ट रूपमा भनिदिए, जे कुरा भित्र थियो त्यो बाहिर कुरा जस्ताको तस्तै उकेलिदिए। त यिनीहरू भइदिया भए त एउटा चाहिँ नि कुटनैतिक तरिकाले राजनीतिलाई राजनीतिक तरिकाले प्रयोग गर्नुपर्छ र जनतालाई सधैँ दास तुल्याउनुपर्छ र मुलुकलाई सधैँ चाहिँ नि कमजोर बनाउनुपर्छ, त्यसपछि हाम्रो हातमा सत्ता रहिरहन्छ भन्ने हिसाबले यिनीहरूले भए त्यो कुरा बोल्न सक्दैन थिए। तर उनले आँट गरेर बोलिदिए, कमसेकम भित्र जे छ त्यही त बोलिदिए नि। जस्तो अहिले ती दरिद्र मानसिकता भएका मान्छेहरू कति बेला चाहिँ मन्त्रालय पाउला, मन्त्री पाउला र मन्त्रालयको ढुकुटी लुटुला, देशको ढुकुटी लुटुला भनेर हात हातमा पैसा लिएर चाहिँ नि किन्न तयार भएका मान्छे बजारमा छन् त उनले के भन्नु? उनले भन्ने नै यही त हो, भन्ने नै होइन, भन्ने नै।
म बेच्दैछु मन्त्रालय, मन्त्रालय नै बिक्री हुने रहेछ है नेपालमा त।
अब यो तपाईँ मन्त्री नै हुँदा पनि कसले पैसा नखुवाइकन मन्त्री हुन सकेको छ र? कि एकदम पपेट मान्छेहरू मन्त्री भएका छन् कि चाहिँ पैसै खुवाएर मन्त्री भएका छन्? त्यो बाहेक अरू त केही नै होइन नि। भनेपछि उनले त जे कुरा छ त्यो भित्री कुरा त्यो सबै कुरा बाहिर उकेलिदिए।
भनेको दीपक मनांगेको मनमा जे थियो त्यही भनिए,
त उनी त्यही खालको मान्छे हुन्, उनी भित्र मनभित्र कुरा गुम्स्याएर राख्ने खालका मान्छे होइनन्। भनिदिए के फरक पर्यो? त बेमान डनहरू त यिनै नेताहरू हुन् नि, यिनै नेताहरू हुन् नि। त्यो त त्यो बेइमानी गर्न सिकाउने त। हेर्नुहोस्, 3 करोड जनतालाई दुःख दिएका छन् यिनीहरूले, यिनीहरू चाहिँ डन हो क्या, यही नेताहरू चाहिँ डन हो होइन। सिङ्गो देशलाई मुलुकलाई चाहिँ हातमा राखेर बिक्रीमा राखेका छन्, यिनीहरू चाहिँ डन हो क्या सर। त्यही कारणले अब यिनीहरूको मानसिकता चाहिँ गलत छ। त बरु मैले त अहिले एप्रिसिएटै गर्छु, उहाँको जुनसुकै पृष्ठभूमिबाट आउनुभएको भए पनि म उहाँलाई एप्रिसिएट गर्छु, किन भन्दा उहाँले भित्र जे देख्नुभयो, ब्रह्मले जे देख्नुभयो त्यही भन्नुभयो, जे यथार्थ हो त्यही भनिदिनु, त्यही पनि बोल्दैनन् अरूले त।
जे हो त्यही त बोल्नुभयो, अरू नेता त त्यही पनि बोल्दैनन्।
अब के गर्नुहुन्छ, जे हो त्यही बोलिदिए।
अनि त जे हो त्यही बोल्नुभयो होइन त।
अनि भलै यो कुराले अब मिडियामा छायो होला, भाइरल भयो होला, अब कसैलाई नराम्रो पनि लाग्यो होला होइन, त्यो अलग कुरा हो होइन, तर यथार्थ चाहिँ त्यही हो। यो देशको सिङ्गो यथार्थ चाहिँ त्यही हो। हेर्नुहोस् न, एउटा राजदूतदेखि लिएर एउटा संस्थानको जीएमदेखि लिएर चाहिँ नि कुनै कुनै संस्थाको चाहिँ नि अब चाहिँ नि सिइओदेखि लिएर कुनै चाहिँ नि अब चाहिँ नि त्यो के अरे खेलकुदको प्रतिनिधिहरूदेखि लिएर मन्त्रालयदेखि लिएर सांसददेखि लिएर अथवा त्यो मात्रै नभएर टिकटैदेखि लिएर के अरे पार्टीको टिकटैदेखि लिएर सबै बिक्री त गरिराखेका छन्, सबै हात हातमा लिएर त बसेका छन्, मूल्य लगाएर त बसेका छन्, के गरेका छन् त?
मन्त्रालय बिक्री हुने, मन्त्री बिक्री हुने,
त्योभन्दा बढी त केही पनि गरेका छैनन्। भनेपछि यथार्थ कुरा त यही हो नि,
जे हो त्यही चाहिँ बोल्दिए होइन दीपक मनाङ्गे।
जे हो त्यही कुरा बोल्दे, यो कुरालाई मान्नुपर्छ होइन। तपाईँ छ नि राम्रो कुरा छ भने राम्रै हो भन्न नि सक्नुपर्छ र नराम्रो कुरा छ भने नराम्रै हो भन्न नि सक्नुपर्छ। त्यो नै वास्तविकता हो क्या। वास्तविकतालाई लुकाएर कहिले पनि समाज अगाडि बढ्दैन होइन। यसको मतलब मैले उहाँले समाजलाई अगाडि बढाउन लाग्नुभयो भनेर त्यति ठुलो एप्रिसिएट गरे पनि होइन। यसको मतलब के हो भन्दाखेरिमा यथार्थ कुरा बाहिर आइसकेपछि मूल्याङ्कन गर्ने त जनताले हो नि त, देशवासीले हो नि त होइन, तिनीहरूलाई भोट दिनेहरूले हो नि त मूल्याङ्कन गर्ने त। मूल्याङ्कन त उहाँहरूले जनताले गर्ने हो होइन, देशका प्रबुद्धहरूले गर्ने हो, जानकारहरूले गर्ने हो, जसले भोलि भोट दिन्छन् तिनले गर्ने हो र अनि मुलुकप्रति राष्ट्रप्रति चिन्तन गर्नेहरूले गर्ने कुरा हो नि त। अहिले चाहिँ के भन्दा भुसहरू बाहिरिसकेपछि चाहिँ नि भित्रको चामल चाहिँ देखिने अवस्था निर्माण भएको छ क्या। जस्तो वैकल्पिक शक्तिहरूको रूपमा आइराखेका छन् नि, चामलहरू उत्पादन हुँदैछन् होइन। अब यिनले चाहिँ केही गर्न सक्छन् है समाजको लागि भन्ने कुरा यिनीहरूलाई डर त्रास छ। त्यस कारणले यिनीहरू अन्तरात्मा यिनीहरूको डराएको हो क्या, यिनीहरू सबै दलको डराएको, त्यसमा एमाले पनि पर्यो।
एमाले अझ धेरै पर्यो,
अहिले त अब सत्तामा उही छ त, उसले त अब अलिक प्रतिक्रिया त दिनै पर्यो नि।
पेलेरै लग्नुपर्ने स्थिति देखा पर्यो।
जस्तो अब यिनी फेरि अर्को कुरा, तपाईँ एउटा कुरा ध्यान दिनुहोस् कि यो अहिले 35 वर्षसम्म सञ्चालित भएका यी शक्तिहरू, खाइपाई आएका शक्तिहरूले चाहिँ के सोचेका थिए भनेदेखि अब विधि विधान हामीले सबै बनाइहाल्यौँ, व्यवस्था हामीले परिवर्तन गरिहाल्यौँ, अब आजीवन हामीले नै खाने हो, हाम्रै पुस्ताले खाने हो, हाम्रै अब आउने पुस्ताले खाने हो र हामी चाहिँ नि एउटा चाहिँ नि जेनेरेसन वाइज एउटा चाहिँ नि पारिवारिक शासन पद्धतिमा जानुपर्छ र यो बाहेक अरू विकल्प छैन भन्ने सोच उनीहरूले बनाएर बसेका थिए होइन, र अरू शक्ति कोही उदाउँदैनन् भन्ने सोचेका थिए। तर जनतामा एक किसिमको जागरुकता आएको छ, जस्तो तपाईँहरू जस्तै मिडियाहरूले, युट्युबरहरूले होइन, अब यी एउटा अब यो कस्तो भने यो मिडिया क्षेत्रमा पनि एउटा अल्टरनेटिभ शक्तिको रूपमा तपाईँहरू आउनुभयो नि, अब ती चाहिँ शक्तिहरूले चाहिँ के गरिराखेका छन् भने सबै अरूलाई प्रमोट गरेर जनतालाई पनि सुसूचित गराउने काम गरिराखेका छन्। त्यही भएर उनीहरूलाई अहिले यो सबै डर छ। अब बेला बेलामा भन्छन् नि युट्युब फलाना ढिस्काना भनेर कहाँ नेताहरू भने सुन्नुहुन्न होइन, अथवा मिडियालाई पनि गाली गरिराखेका हुन्छन् बेला बेलामा। त्यसको मतलब के हो भन्दाखेरिमा हामीहरू बाहेक कुनै पनि शक्ति, वैकल्पिक शक्ति उदाउनु हुँदैन।
हामीले नै केन्द्रीकृत शासन पद्धति अपनाउनुपर्छ। हामीले यो स्थानीय, प्रदेश, केन्द्र भनेर त देखाएको मात्रै हो नि, हामीले जे गर्यो त्यही कुरा गर्नुपर्छ। त्यसैको प्रतिक्रिया स्वरूप अब केन्द्रमा जे परिवर्तन भयो त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नि प्रदेशमा पनि परिवर्तन हुनुपर्छ र स्थानीयमा पनि त्यही किसिमको शासन पद्धति हुनुपर्छ र हामीले भनेकै मान्नुपर्छ भन्ने सोच र सोचबाट विकसित भएकाहरू हुन् यिनीहरू। त्यस कारणले यिनीहरूले अब स्थानीय शक्तिले गरेको काम, स्थानीय क्षेत्रले गरेको कामलाई यिनीहरूले चाहिँ नि विमति राख्छन्। त्यसैले अब झन् स्वतन्त्र भइसकेपछि त के भयो भन्दाखेरिमा कुनै दलको पनि व्हिप मान्नु परेन, कुनै दलले भोलि टिकट नदेलागे भन्ने डर पनि छैन, होइन? जनताले मानेकै छन्, जनताले वाहवाही गरेकै छन्, जनताको लागि उनीहरूले पनि काम गरेकै छन्। त्यस कारणले भोलि पनि उनीहरू नै आउने सम्भावना 100% छँदैछ। त्यस भएर उनीहरूमा चाहिँ के डर पैदा भएको छ भने यिनीहरूलाई चाहिँ कुन हिसाबले फेल गराउने भन्ने मात्रै उनीहरूले त्यो सोचिराखेका छन् क्या। यसैको परिणाम हो यो। दीपक मनांगेले त बरु प्रष्ट रूपमा भनिदिए, जे कुरा भित्र थियो त्यो बाहिर कुरा जस्ताको तस्तै उकेलिदिए। त यिनीहरू भइदिया भए त एउटा चाहिँ नि कुटनैतिक तरिकाले राजनीतिलाई राजनीतिक तरिकाले प्रयोग गर्नुपर्छ र जनतालाई सधैँ दास तुल्याउनुपर्छ र मुलुकलाई सधैँ चाहिँ नि कमजोर बनाउनुपर्छ, त्यसपछि हाम्रो हातमा सत्ता रहिरहन्छ भन्ने हिसाबले यिनीहरूले भए त्यो कुरा बोल्न सक्दैन थिए। तर उनले आँट गरेर बोलिदिए, कमसेकम भित्र जे छ त्यही त बोलिदिए नि। जस्तो अहिले ती दरिद्र मानसिकता भएका मान्छेहरू कति बेला चाहिँ मन्त्रालय पाउला, मन्त्री पाउला र मन्त्रालयको ढुकुटी लुटुला, देशको ढुकुटी लुटुला भनेर हात हातमा पैसा लिएर चाहिँ नि किन्न तयार भएका मान्छे बजारमा छन् त उनले के भन्नु? उनले भन्ने नै यही त हो, भन्ने नै होइन, भन्ने नै।
म बेच्दैछु मन्त्रालय, मन्त्रालय नै बिक्री हुने रहेछ है नेपालमा त।
अब यो तपाईँ मन्त्री नै हुँदा पनि कसले पैसा नखुवाइकन मन्त्री हुन सकेको छ र? कि एकदम पपेट मान्छेहरू मन्त्री भएका छन् कि चाहिँ पैसै खुवाएर मन्त्री भएका छन्? त्यो बाहेक अरू त केही नै होइन नि। भनेपछि उनले त जे कुरा छ त्यो भित्री कुरा त्यो सबै कुरा बाहिर उकेलिदिए।
भनेको दीपक मनांगेको मनमा जे थियो त्यही भनिए,
त उनी त्यही खालको मान्छे हुन्, उनी भित्र मनभित्र कुरा गुम्स्याएर राख्ने खालका मान्छे होइनन्। भनिदिए के फरक पर्यो त? बेमान डनहरू त यिनै नेताहरू हुन् नि, यिनै नेताहरू हुन् नि। त्यो त त्यो बेइमानी गर्न सिकाउने त। हेर्नुहोस्, 3 करोड जनतालाई दुःख दिएका छन् यिनीहरूले, यिनीहरू चाहिँ डन हो क्या, यही नेताहरू चाहिँ डन हो होइन? सिङ्गो देशलाई मुलुकलाई चाहिँ हातमा राखेर बिक्रीमा राखेका छन्, यिनीहरू चाहिँ डन हो क्या सर। त्यही कारणले अब यिनीहरूको मानसिकता चाहिँ गलत छ। त बरु मैले त अहिले एप्रिसिएटै गर्छु, उहाँको जुनसुकै पृष्ठभूमिबाट आउनुभएको भए पनि म उहाँलाई एप्रिसिएट गर्छु, किन भन्दा उहाँले भित्र जे देख्नुभयो, ब्रह्मले जे देख्नुभयो त्यही भन्नुभयो, जे यथार्थ हो त्यही भनिदिनु, त्यही पनि बोल्दैनन् अरूले त।
जे हो त्यही त बोल्नुभयो, अरू नेता त त्यही पनि बोल्दैनन्।
अब के गर्नुहुन्छ, जे हो त्यही बोलिदिए।
अनि त जे हो त्यही बोल्नुभयो होइन त।
अनि भलै यो कुराले अब मिडियामा छायो होला, भाइरल भयो होला, अब कसैलाई नराम्रो पनि लाग्यो होला होइन, त्यो अलग कुरा हो होइन, तर यथार्थ चाहिँ त्यही हो। यो देशको सिङ्गो यथार्थ चाहिँ त्यही हो। हेर्नुहोस् न, एउटा राजदूतदेखि लिएर एउटा संस्थानको जीएमदेखि लिएर चाहिँ नि कुनै कुनै संस्थाको चाहिँ नि अब चाहिँ नि सिइओदेखि लिएर कुनै चाहिँ नि अब चाहिँ नि त्यो के अरे खेलकुदको प्रतिनिधिहरूदेखि लिएर मन्त्रालयदेखि लिएर सांसददेखि लिएर अथवा त्यो मात्रै नभएर टिकटैदेखि लिएर के अरे पार्टीको टिकटैदेखि लिएर सबै बिक्री त गरिराखेका छन्, सबै हात हातमा लिएर त बसेका छन्, मूल्य लगाएर त बसेका छन्, के गरेका छन् त?
मन्त्रालय बिक्री हुने, मन्त्री बिक्री हुने,
त्योभन्दा बढी त केही पनि गरेका छैनन्। भनेपछि यथार्थ कुरा त यही हो नि,
जे हो त्यही चाहिँ बोल्दिए होइन दीपक मनाङ्गे।
जे हो त्यही कुरा बोल्ने, यो कुरालाई मान्नुपर्छ होइन। तपाईँ छ नि राम्रो कुरा छ भने राम्रै हो भन्न नि सक्नुपर्छ र नराम्रो कुरा छ भने नराम्रै हो भन्न नि सक्नुपर्छ। त्यो नै वास्तविकता हो क्या। वास्तविकतालाई लुकाएर कहिले पनि समाज अगाडि बढ्दैन होइन। यसको मतलब मैले उहाँले समाजलाई अगाडि बढाउन लाग्नुभयो भनेर त्यति ठुलो एप्रिसिएट गरे पनि होइन। यसको मतलब के हो भन्दाखेरिमा यथार्थ कुरा बाहिर आइसकेपछि मूल्याङ्कन गर्ने त जनताले हो नि त, देशवासीले हो नि त होइन, तिनीहरूलाई भोट दिनेहरूले हो नि त मूल्याङ्कन गर्ने त। मूल्याङ्कन त उहाँहरूले जनताले गर्ने हो होइन, देशका प्रबुद्धहरूले गर्ने हो, जानकारहरूले गर्ने हो, जसले भोलि भोट दिन्छन् तिनले गर्ने हो र अनि मुलुकप्रति राष्ट्रप्रति चिन्तन गर्नेहरूले गर्ने कुरा हो नि त। अहिले चाहिँ के भन्दा भुसहरू बाहिरिसकेपछि चाहिँ नि भित्रको चामल चाहिँ देखिने अवस्था निर्माण भएको छ क्या, जस्तो वैकल्पिक शक्तिहरूको रूपमा आइराखेका छन् नि, चामलहरू उत्पादन हुँदैछन् होइन। अब यिनले चाहिँ केही गर्न सक्छन् है समाजको लागि भन्ने कुरा यिनीहरूलाई डर त्रास छ। त्यस कारणले यिनीहरू अन्तरात्मा यिनीहरूको डराएको हो क्या, यिनीहरू सबै दलको डराएको, त्यसमा एमाले पनि पर्यो।
एमाले अझ धेरै पर्यो,
अहिले त अब सत्तामा उही छ त, उसले त अब अलिक प्रतिक्रिया त दिनै पर्यो नि।
पेलेरै लग्नुपर्ने स्थिति देखा पर्यो।
जस्तो अब फेरि अर्को कुरा तपाईँ एउटा कुरा ध्यान दिनुहोस् कि यो अहिले 35 वर्षसम्म सञ्चालित भएका यी शक्तिहरू, खाइपाई आएका शक्तिहरूले चाहिँ के सोचेका थिए भनेदेखि अब विधि विधान हामीले सबै बनाइहाल्यौँ, व्यवस्था हामीले परिवर्तन गरिहाल्यौँ, अब आजीवन हामीले नै खाने हो, हाम्रै पुस्ताले खाने हो, हाम्रै अब आउने पुस्ताले खाने हो र हामी चाहिँ नि एउटा चाहिँ नि जेनेरेसन वाइज एउटा चाहिँ नि पारिवारिक शासन पद्धतिमा जानुपर्छ र यो बाहेक अरू विकल्प छैन भन्ने सोच उनीहरूले बनाएर बसेका थिए होइन, र अरू शक्ति कोही उदाउँदैनन् भन्ने सोचेका थिए। तर जनतामा एक किसिमको जागरुकता आएको छ, जस्तो तपाईँहरू जस्तै मिडियाहरूले, युट्युबरहरूले होइन, अब एउटा अब यो कस्तो भने यो मिडिया क्षेत्रमा पनि एउटा अल्टरनेटिभ शक्तिको रूपमा तपाईँहरू आउनुभयो नि, ती चाहिँ शक्तिहरूले चाहिँ के गरिराखेका छन् भने सबै अरूलाई प्रमोट गरेर जनतालाई पनि सुसूचित गराउने काम गरिराखेका छन्। त्यही भएर उनीहरूलाई अहिले यो सबै डर छ। अब बेला बेलामा भन्छन् नि युट्युब फलाना ढिस्काना भनेर नेताहरू भने सुन्नुहुन्न होइन, अथवा मिडियालाई पनि गाली गरिराखेका हुन्छन् बेला बेलामा। त्यसको मतलब के हो भन्दाखेरिमा हामीहरू बाहेक कुनै पनि शक्ति, वैकल्पिक शक्ति उदाउनु हुँदैन, हामीले नै केन्द्रीकृत शासन पद्धति अपनाउनुपर्छ। हामीले यो स्थानीय, प्रदेश, केन्द्र भनेर त देखाएको मात्रै हो नि, हामीले जे गर्यो त्यही कुरा गर्नुपर्छ। त्यसैको प्रतिक्रिया स्वरूप अब केन्द्रमा जे परिवर्तन भयो त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नि प्रदेशमा पनि परिवर्तन हुनुपर्छ र स्थानीयमा पनि त्यही किसिमको शासन पद्धति हुनुपर्छ र हामीले भनेकै मान्नुपर्छ भन्ने सोच र सोचबाट विकसित भएकाहरू हुन् यिनीहरू। त्यस कारणले यिनीहरूले अब स्थानीय शक्तिले गरेको काम, स्थानीय क्षेत्रले गरेको कामलाई यिनीहरूले चाहिँ नि विमति राख्छन्। त्यसैले अब झन् स्वतन्त्र भइसकेपछि त के भयो भन्दाखेरिमा कुनै दलको पनि व्हिप मान्नु परेन, कुनै दलले भोलि टिकट नदेला कि भन्ने डर पनि छैन होइन, जनताले मानेकै छन्, जनताले वाहवाही गरेकै छन्, जनताको लागि उनीहरूले पनि काम गरेकै छन्। त्यस कारणले भोलि पनि उनीहरू नै आउने सम्भावना 100% छँदैछ। त्यस भएर उनीहरूमा चाहिँ के डर पैदा भएको छ भने यिनीहरूलाई चाहिँ कुन हिसाबले फेल गराउने भन्ने मात्रै उनीहरूले त्यो सोचिराखेका छन् क्या, यसैको परिणाम हो यो।